आइपुग्यौँ हामी। Hi guys, this is Rani Pokhari.
Rani Pokhari, Rani Pokhari,
Rani Pokhari आइपुग्यौँ हामी।
रानी।
भक्तपुरको रानी पोखरी जाँदैछौँ। आइया हो मनिलाजी, कति शीतल हावा। म माछालाई चारो दिन्छु ल।
लड्नु होला है फेरि अहिले म घर निकाल्न खोज्छु त।
400 वर्ष पुरानो अरे हौ रानी पोखरी। आम्मामा, 400 वर्षको पुरानो रानी पोखरीमा हामी आएको छौँ है। यहाँ मुनि चाहिँ 9 फिट गहिरो छ अरे। यो बिच बिचमा 9 फिट छ भन्छन् पानी। यहाँ पनि छ नि। हामी चाहिँ सिद्ध पोखरीमा छौँ है। फेरि काठमाडौँको होल भक्तपुरको पोखरी चाहिँ डुलिसक्नु आँटेको छौँ हामीले। के छ मनिलाजी? भक्तपुरको सिद्ध पोखरी डुल्दा डुल्दा रमाइलो भयो।
सिद्ध पोखरा।
काग सबैजना। भोक भनेको यति मिठो हुन्छ, जहाँ पनि आइपुगिहाल्छ खानु भनेपछि, होइन?
कहाँ त्यतैबाट ल पानीमा गएर पनि खाएको पऱ्यो।
राजाहरूको राजा महाराजा।
बुद्धि पनि के भएको
बाई बाई, अब हामी चाहिँ निस्केको। निस्केको। Hello guys, this is Guye Pokhari. भक्तपुरको गुहे पोखरी आउँदैछ। गुहेश्वर पोखरीमा आइपुग्यो है। आज पोखरी त कति डुले डुले जिन्दगीमै,
तिनवटा भयो होइन, योसँग तिनवटा भयो। धेरै पोखरी हो यो चाहिँ
तर कति हरियो पानी हो, फोहोर पानी।
फोहोर हो यो चाहिँ अलिक फोहोर रहेछ होइन,
यो सी अफ गालिली भन्ने जस्तै हो क्या।
उस्ता उस्तै रहेछ दुइटै पोखरी यति
गालिलीको खोलाले चाहिँ कसैलाई पनि पानी दिँदैन अरे कि, अनि कुहिएर बस्छ अरे। अनि जिन्दगीमा हामी पनि कुहिएर चाहिँ बस्नु भएन क्या। हामीले चाहिँ सप्लाई गर्न सिक्यो भने चाहिँ हामी पनि सफा हुन्छौँ, पानी पनि सफा रहन्छ। पानी सफा सप्लाई गर्नु जाएन भने चाहिँ एकै ठाउँमा स्टोर भयो भने चाहिँ यस्तो पानी हुन्छ। गाइज, this is Guye Pokhari. Tourism place रहेछ यहाँ। उनीहरूकै छेउमा हाई, उनीहरूसँग अरे यहाँ हेर्नु न, कहाँ चढेको गोरेहरू के गरेको थियो। यो पान्ताले भनेको यही हो,
चौताले जस्तै छ।
मा हात्ती रहेछ नि त।
Guys, this is very oldest राजदरबार है। यो चाहिँ 52 झ्याल ढोका भनेको हाम्रो बाउ बाजेले भनेको सुनेको थिएँ। 52 झ्याल र ढोका भएको बिल्डिङ चाहिँ यही है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरै पुरानो भइसकेको छ।
सबै मन्दिर रहेछ यहाँ त।
भक्तपुर के हो यो? टुरिस्ट इन्फर्मेसन। भक्तपुरको यो नक्सा। Padam secondary school, Nepal Bal Sangathan.
एकै बेर ढुङ्गाले बनेको।
यो सबै ढुङ्गाले बनेको
उठ्नु पर हेर न, ढुङ्गाले बनेकोहरू।
उयो मन्दिर।
अनि यता हेर्नु, इँटाले।
Oh my God.
पाँच ताले त भित्र चाहिँ
Guys, this is भक्तपुरको दरबारहरू।
भिड छ त यहाँ। यस्तो बनाएको छ है।
कहाँ छौँ?
टेम्पल डुल्दैछु कि म। कस्तो छ। गोराहरूले पनि what is this? This is school भनेर।
रेस्टुरेन्ट।
के हो यो? रेस्टुरेन्ट। वाउ, राष्ट्रिय कला सङ्ग्रहालय। यहाँ चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय यहाँ छ।
यता माथि
Temple view restaurant Bhaktapur. Wow, उ त्यो काठमा चाहिँ घर फोटो खिच्नुपर्छ हौ।
तपाईँलाई कति मन परेको मन्दिर जस्तै छ होइन?
यो ढुङ्गाको पोलमा घन्टी ढुङ्गाको त कत्रो कत्रो ढुङ्गाले बनाएर
मन्दिर छ उर्यो उर्यो। हमारी temple view
ए मन्दिर छ नि त नि हेर, ढुङ्गाकै ढुङ्गाको।
Shiv guest house.
मलाई त्यो साह्रो मनपर्छ कि कस्तो तरिकाले बनाएको।
सबै ढुङ्गाको होइन, ढुङ्गाको अरे हौ यो सबै।
काठ छैन ढुङ्गै
गाइस गल्यो।
ढुङ्गा। यहाँको मूर्तिहरू कस्तो दामी छ हात्तीहरू।
चढ्नु पाइँदो रहेछ होइन माथि?
पाइन्छ हौ, टुरिस्टहरू कति कति चढिरहेछ, अनि किन पाउँदैन हौ? बाहिर देशकोहरू पो चढ्दैन।
छिङछु। रथ त यहाँबाट पो तान्दो रहेछ रथ। यहाँ पनि रथ, यो तान्ने रथ है गाइस, यहाँबाट सुरु गर्दो रहेछ नि त।